लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारु स्वास्थ्य मन्त्रीमा पद बहाली भएको आइतबार एक वर्ष पूरा भएको छ। उहाँ एक वर्ष अगाडि आइतबारकै दिन स्वास्थ्य मन्त्रीको रूपमा शपथ ग्रहण गरी पद बहाली गर्नुभएको थियो। यसैबीच मन्त्री सारुले स्वास्थ्य मन्त्रालय राप्ती उपत्यका देउखुरीमा आइतबार पत्रकार सम्मेलन गरी सुशासन, पारदर्शिता, जवाबदेहिता र गुणस्तरीय सेवा प्रवाहलाई आधार मानेर 25 बुँदे उपलब्धि सार्वजनिक गर्नुभएको छ। स्वास्थ्य मन्त्री सारुले नागरिकको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर सरकारले प्रभावकारी कार्ययोजना निर्माण गरेर कार्यान्वयनमा ल्याएको बताउनु भएको छ। वार्षिक नीति तथा कार्यक्रम घोषणापत्र एवं कार्यक्रमले परिलक्षित गरे अनुरूप पदभार ग्रहणको यो एक वर्षमा सम्पादित कार्य तथा मुख्य उपलब्धिहरू सार्वजनिक गरेको हो। ती एक वर्ष उपलब्धिमध्ये आर्थिक वर्ष 2081-82 स्वास्थ्य मन्त्रालयको 86.51% वित्तीय प्रगतिलाई सर्वोत्कृष्ट उपलब्धिको रूपमा लिएको मन्त्री सारुले बताउनुभयो।
हामीले हाम्रा 44वटा कार्यालयहरूमा सुशासन कायम गर्ने हेतुले हामीले कार्यालयका गाडीहरूमा 41वटा गाडीहरूमा जीपीएस चाहिँ जडान गरी त्यसमार्फत उहाँहरूको चाहिँ मनिटरिङ गर्ने र ट्र्याकिङ गर्ने र अवाञ्छनीय गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्ने र आवश्यक कामकाजहरूमा मात्र खटनपटन गर्ने विषयहरूलाई जीपीएस जडान गरी व्यवस्थित गरेका छौँ।
त्यस्तै मन्त्री सारुले 1200 शैय्याको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको भवन शिलान्यास भई हाल 27% भौतिक प्रगति गरेको बताउनुभयो। प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा अन्तर्गत क्यान्सर, मुटुको भल्भ फेर्ने र मृगौला प्रत्यारोपण उपचारको सिफारिस स्वास्थ्य निर्देशनालय भालुबाङको सट्टा जिल्ला स्थित स्वास्थ्य कार्यालय मार्फत गर्ने व्यवस्था, 5 वर्षीय मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना मन्त्री परिषदबाट पारित गरी कार्यान्वयन भइरहेको मन्त्री सारुले बताउनुभयो।
लामो समयदेखि परिलक्षित गरेको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको 1200 शैय्याको अस्पतालको हालसम्म 27% भौतिक प्रगति हासिल गरेको कुरा रहेको छ। त्यो सँगसँगै प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा अन्तर्गत विपन्न नागरिकहरूले खास गरी प्रदेश सरकारले क्यान्सर, मुटु र किडनी प्रत्यारोपणको चाहिँ 2 लाख रुपियाँ आर्थिक सहयोग गर्छ। त्यो आर्थिक सहयोगको सिफारिस लिनको लागि हाम्रो स्वास्थ्य निर्देशनालय भालुबाङमा आउनुपर्ने अवस्थाहरू थियो। त्यसलाई हामीले जिल्ला स्तरबाटै सिफारिस लिने र एउटा उपचारलाई चाहिँ सहज हुने व्यवस्थाहरू हामीले मिलाएका छौँ।
लुम्बिनी प्रदेशका 12वटै जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना र 30 स्थानीय तह पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा गरिएको छ भने 3851 बिरामीलाई विशेष आर्थिक सुविधा उपलब्ध गराइएको, 1,04,489 जनाको नसर्ने रोग स्क्रिनिङ, 39,175 जना ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा प्रवाह गरेको, 9 जिल्लामा मृगौला डायलिसिस सेवा सञ्चालन तथा सेवा सुदृढीकरण, 69,243 जना गर्भवती महिलालाई संस्थागत प्रसुति सेवा उपलब्ध गराएको मन्त्री सारुले बताउनुभयो। स्वास्थ्य मन्त्री दुर्गा लक्ष्मी श्रेष्ठको अध्यक्षता एवं स्वास्थ्य मन्त्री खेमबहादुर सारुको अभिभावकत्वमा भएको कार्यक्रमको सञ्चालन अस्पताल नर्सिङ प्रशासक ईश्वरी केसीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।